नमस्कार, तपाईहरुलाई स्वागत छ लोकसेवा आयोग, शिक्षक सेवा आयोगको प्रथम पत्र साथै सामान्य ज्ञान सोध्ने सम्पूर्ण सेवा तथा समूहको लागि अति उपयोगी सामान्य ज्ञानको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। पाण्डिकी अड्डा कहाँ रहेको थियो? ए हनुमानढोका दरबार, बी पाटन दरबार, सी सिंहदरबार, डी 55 झ्याले दरबारमा। सही जवाब रहेको छ अप्सन सी सिंहदरबार। नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 2048 साल, बी विक्रम सम्वत 2050 साल, सी विक्रम सम्वत 2046 साल, डी विक्रम सम्वत 2051। सही जवाब रहेको छ अप्सन ए विक्रम सम्वत 2048 साल। काइनाइट खनिज पदार्थ कर्णाली प्रदेशको कुन जिल्लामा पाइएको छ? A Jumla, B Jajarkot, C Salyan, D Dolpa. सही जवाब रहेको छ अप्सन बी जाजरकोट। नेपाल सरकारले अत्यावश्यक सेवाको सूचीमा समावेश गरेको सेवा कुन हो? ए रियल एस्टेट सेवा, बी इन्टरनेट सेवा, सी बिमा सेवा, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन बी इन्टरनेट सेवा। मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? ए 1064 kilometre, be 1776 kilometre, C 1678 kilometre, D 1067 kilometre. सही जवाब रहेको छ अप्सन बी 1776 किलोमिटर। किराँती राजा एलम्बरको शालिग कुन जिल्लामा रहेको छ? A Bhojpur, B Sankhuwasabha, C Taplejung, D Terhathum. सही जवाब रहेको छ अप्सन बी सङ्खुवासभा। कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 बमोजिम व्यवसायीले आफ्नो व्यावसायिक क्रियाकलापबाट अधिकतम कति नाफा आर्जन गर्न पाउँछ? ए 35%, बी 30%, सी 25%, डी 20%। सही जवाब रहेको छ अप्सन डी 20%। सक्रिय जनसङ्ख्या भनेर कुन उमेर समूहको जनसङ्ख्यालाई चिनिन्छ? ए 15देखि 59 वर्ष, बी 15देखि 50 वर्ष, सी 19देखि 49 वर्ष, डी 25देखि 30 वर्ष। सही जवाब रहेको छ अप्सन ए 15देखि 59 वर्ष। कर्णाली प्रदेशमा स्थानीय तहको सङ्ख्या कति रहेको छ? ए 79वटा, बी 69वटा, सी 89वटा, डी 72वटा। सही जवाब रहेको छ अप्सन ए 79वटा। नेपालको संविधानमा कति अनुसूची रहेका छन्? ए 5वटा, बी 7वटा, सी 9वटा, डी 12वटा। सही जवाब रहेको छ अप्सन सी 9वटा। नेपालको संविधान अनुसार जग्गाको अभिलेख कसको अधिकार क्षेत्रमा पर्छ? ए स्थानीय तह, बी प्रदेश, सी सङ्घ, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन बी प्रदेश। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? ए विक्रम सम्वत 2077 असार 14 गते, बी विक्रम सम्वत 2078 असार 14 गते, सी विक्रम सम्वत 2077 पौष 14 गते, डी विक्रम सम्वत 2078 पौष 14 गते। सही जवाब रहेको छ अप्सन बी विक्रम सम्वत 2078 असार 14 गते। युएनको अङ्ग अन्तर्राष्ट्रिय न्यायालय कुन देशमा रहेको छ? A Finland, B Ireland, C Netherland, D Iceland. सही जवाब रहेको छ अप्सन सी नेदरल्यान्ड। बिमस्टेकको सचिवालय कहाँ रहेको छ? ए थाइल्यान्डको ब्याङ्कक, बी बङ्गलादेशको ढाका, सी भारतको दिल्ली, डी भुटानको थिम्पू। सही जवाब रहेको छ अप्सन बी बङ्गलादेशको ढाका। लेन्स र ऐना पत्ता लगाउने वैज्ञानिक को हुन्? A Archimedes, B Edison, C Michael Faraday, D John Dalton. सही जवाब रहेको छ option A Archimedes. Father of evolution भनेर कसलाई चिनिन्छ? A Louis Pasteur, B Gregor Mendel, C Charles Darwin, D Edison. सही जवाब रहेको छ अप्सन सी चार्ल्स डार्विन। रेबिज रोग विरुद्धको खोपको आविष्कार गर्ने व्यक्ति को हुन्? A Michael Faraday, B Louis Pasteur, C Archimedes, D Pascal. सही जवाब रहेको छ अप्सन बी लुई पास्चर। वंशानुक्रम सिद्धान्तका प्रतिपादक को हुन्? A Gregor Mendel, B Charles Darwin, C Lamarck, D John Dalton. सही जवाब रहेको छ अप्सन ए ग्रेगर मेन्डल। अणुबमका पिता भनेर कसलाई चिनिन्छ? A Albert Einstein, B Galileo Galilei, C Sir Isaac Newton, D Michael Faraday. सही जवाब रहेको छ अप्सन ए अल्बर्ट आइन्स्टाइन। मोबाइल फोनमा प्रचलनमा रहेको एसएमएसको पुरा रूप के हो? A simple message service, B short message service, C small message service, D secret message service. सही जवाब रहेको छ option B short message service.
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।